विश्वास चाहिँ ब्लाइन्ड हुनु हुँदैन। लभ is blind भन्छ कोही कोही बेला। Faith is always seeking understanding.
यो यस्तो विषय हो जसबाट धनी पनि बाँच्नु सक्दैन, गरिब पनि बाँच्नु सक्दैन, जोबाट सानो ठुलो हरेकले नै अनुभव यो गर्ने गर्छ। अनि
राम्रो मान्छेहरू पनि कष्टमै छ। प्रश्न चाहिँ छ, why do all good people also have to suffer?
सफरिङको कारण पाप मात्रै नभएर अरू पनि कजेसहरू, कारणहरू हुन्छ त?
एउटा कुरो चाहिँ हामीले जान्नुपर्छ, हामीले परमेश्वरलाई कहिले पनि दोष लाउनु सक्दैनौँ।
सफरिङको बिचमा राइट वे टु रेस्पोन्ड चाहिँ के हुन्छ होला?
तर why you are suffering, you can't blame God for that. He invited suffering by himself, होइन? उसले त सबै लिएर ब्लाङब्लुङ पारिदिएको हो नि त।
हेलो एभ्रिवान, हरियो खड्काद्वारा इनिसिएट गरिएको यो पोडकास्टमा तपाईँहरू सबैलाई म प्रजय राई अनि मसँग रेभरेन्ड डाक्टर म्याथुसेला लिम्बू, हामी दुवैबाट तपाईँहरूलाई स्वागत छ। यो पोडकास्टको पहिलो एपिसोडलाई सुरु गर्दै गर्दा हामी विशेष गरी यो पोडकास्ट जसलाई हामीले विजडम कम्प्लिमेन्ट्स फेथ भनेर नाम दिएको छौँ, विश्वासलाई चाहिँ बुद्धिले सहमति दिँदछ। सो यो जुन नाम हामीले दिएको छौँ पास्टर बाबु, यो नामलाई तपाईँले अलिकति बुझाइदिनुहुन्छ, यो के हो खास विजडम कम्प्लिमेन्ट्स फेथ भनेको चाहिँ?
विश्वास चाहिँ ब्लाइन्ड हुनु हुँदैन। लभ is blind भन्छ कोही कोही बेला। Faith is always seeking understanding. So विश्वासले चाहिँ जहिले पनि केही कुराको बुझाइलाई खोजिराखेको हुन्छ। उदाहरणको निम्ति कुनै ईश्वरलाई हामी विश्वास गर्छु भन्छौँ भने, यीशुलाई नै विश्वास गर्छु भन्छौँ भने उसको विषयमा केही कुरा जान्नु चाहिँ इम्पोर्टेन्ट छ। ब्लाइन्डली त कसरी फलो गर्नु? त्यसले गर्दाखेरि faith is always seeking understanding. अनि यो अन्डरस्ट्यान्डिङ चाहिँ कसरी पाउँछौ त, यो बुझाइ चाहिँ कसरी भन्दा चाहिँ विजडम एन्ड नलेज, ज्ञान अनि बुद्धि। अब ज्ञानको कुरा चाहिँ हामीले किताबहरू पढेर, रिसोर्सेसहरू चालेर, होइन, खोजेर, मानिसहरूबाट सुनेर विभिन्न प्रकारले हामी ज्ञानको कुरा चाहिँ हासिल गर्नु सक्छौँ। तर बुद्धि भन्ने कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यसले गर्दाखेरि विश्वासलाई चाहिँ बुद्धिको खाँचो छ, अनि बुद्धिले चाहिँ विश्वासलाई कम्प्लिमेन्ट गरिराखेको हुन्छ, सहमति या एकदम सपोर्ट गरिराखेको हुन्छ। त्यस कारणले यो मलाई यो स्टेटमेन्ट साह्रो मिठो लागेको छ। त्यसले गर्दा टिमलाई भन्दाखेरि let's do this भन्ने कुरा चाहिँ हाम्रो भयो। सो विजडम कम्प्लिमेन्ट्स फेथ,
यो साँच्ची नै एउटा सुन्दर नाम हामीले यो पोडकास्टको लागि पाएको छौँ अनि मलाई लाग्छ यो पोडकास्टको नामलाई नै अझै कम्प्लिमेन्ट गर्ने अनि यो नामसँग जोडिने नै विषयले लिएर नै आज तपाईँ र म पनि बातचित गर्न लागिरहेको छौँ। एउटा यस्तो विषय जुन विषय चाहिँ मलाई लाग्छ हामी सबैले रिलेट गर्न सक्छौँ, तपाईँले, मैले, अनि यो पोडकास्ट हेर्दै गर्नुभएको जति तपाईँहरू हुनुहुन्छ यो विषयलाई चाहिँ मलाई लाग्छ तपाईँले पनि रिलेट गर्नुहुन्छ, किनभने हामी सबैजना नै यो कुराबाट चाहिँ जान्छौँ। यो यस्तो विषय हो जसबाट धनी पनि बाँच्नु सक्दैन, गरिब पनि बाँच्नु सक्दैन, जोबाट सानो ठुलो हरेकले नै अनुभव यो गर्ने गर्छ। अनि विषय चाहिँ हो सफरिङ, कष्ट,
दुःख।
दुःख। यस, सो पास्टर बाबु, सफरिङ चाहिँ युनिभर्सल हो, हामी सबैले नै भोग्छौँ होइन? अनि यो सफरिङ युनिभर्सल हो भन्ने कुरालाई तपाईँले अझै यसलाई अलिकति एक्सप्लेन गरिदिनुहुन्छ, बुझाइदिनुहुन्छ?
अब हामीले संसारमा देख्दाखेरि विभिन्न प्रकारको कष्टमा मानिसहरू भएर गइराखेको छ। तपाईँले भन्नुभयो कि राम्रो मान्छेहरू पनि कष्टमै छ। प्रश्न चाहिँ छ, why do all good people also have to suffer?
हो,
अब नराम्रो मान्छेले सफर गर्नु त यसले भोग्यो भन्छ होला, तर राम्रो मान्छेले पनि सफर गरिराखेको छ।
पक्का हो।
किन चाहिँ हो? प्रत्येक फिलोसफीले, रिलिजनले दुःख कष्टको विषयमा चाहिँ एक्सप्रेस है गरिराखेको छ। बुद्धिस्ट फिलोसफीलाई नै हेर्नुहोस् न, दुःखबाटै सुरु भएको छ, होइन? गौतम बुद्धले दुःखको रियल, होइन, डिप मिनिङ डेप्थमा गएर चाहिँ लाइफ चाहिँ फुल अफ सफरिङ भनेर त्यो चाल पाएपछि उसले चाहिँ योबाट कसरी निक्लिनु भन्ने कुरालाई चाहिँ उसले खोजी गरेको हामी देख्दछौँ।
राइट।
बाइबलमा हेऱ्यौँ भने पनि परमेश्वरको ओरिजिनल प्लान त दुःख बिनाको हो नि त। परमेश्वरले अदनको बगैँचामा चाहिँ सबैजना मजाले जियोस् भन्ने इच्छा हो, होइन? परमेश्वरले सृष्टिलाई बनाउनु भयो, सुन्दर सृष्टि, एनिमल्स, बर्ड्स सबै कुरो बनाउनु भयो, अनि मानिसलाई पनि बनाउनु भयो, अनि सबैजना चाहिँ ब्युटिफुली जियोस् भन्ने सफरिङलेस वर्ल्ड बनाउनु चाहेको थियो। प्रभुको इच्छा चाहिँ त्यो थियो। तर परमेश्वरले मानिसलाई अब पपेट टाइपको बनाउनु पनि चाहेन, अनि मानिसलाई आफ्नै स्वरूप र प्रतिरूप भनेको छ। God made human beings in his own image and likeness भनेको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ फ्रिडम टु चुज, होइन, एउटा चोइस गर्ने अधिकार पनि प्रभुले दिनुभयो, किनभने उहाँको इमेज र प्रतिरूपमा भएको व्यक्तिको त्यो अधिकार है प्रभुले एक्सप्रेस गर्नु दिएकोमा मानिसले चाहिँ रङ चिज नै छानेको हामी देख्दछौँ। त्यस कारणले गर्दा डाउनफल त्यहाँबाट भयो, पाप पस्यो, along with sin suffering also came. त्यो बाइबलले चाहिँ त्यो प्रकारले एक्सप्रेस गरेको हामी देख्दछौँ। सो आजको दिनमा सबैजनाले सफर किन गर्छ भन्दाखेरि we live in a very fallen world. अब पापले भरिएको संसार छ, गाह्रो संसार छ, अनि त्यस्तो संसारमा हामी जिराखेका छौँ। त्यस कारणले सफरिङ चाहिँ सबैलाई आइपरेको छ,
सो तपाईँले भन्दै गर्नुहुँदा एक दुईवटा कुरा मेरो माइन्डमा चल्दै थियो। पहिलो चाहिँ दुःख लाग्दो कुरा नै रहेछ कि सफरिङ चाहिँ एउटा बिटर ट्रुथ हामी सबैले स्वीकार्नै पर्ने रहेछ, कोही पनि नबाँच्ने रहेछ। हामी भन्नु सक्छौँ अ वर्ल्ड विदाउट सफरिङ चाहिँ इम्पोसिबलै रहेछ।
इम्पोसिबल। हामीले यो विषयमा अब एउटा भाइ र मैले एउटा किताब पनि लेख्दैछौँ, अनि यो किताब चाँडै नै आउँदैछ, वर्ल्ड विदाउट सफरिङ इम्पोसिबल। तर यो नकारात्मक कुरामा एउटा नकारात्मक स्टेटमेन्टलाई हामीले कसरी त्यो किताबभित्र चाहिँ पोजिटिभ होप, आशाको कुराहरू ल्याइराखेका छौँ। त्यसले गर्दाखेरि त्यसको लागि पनि प्रतीक्षा गर्नुहोस्।
पास्टर बाबु, मलाई अझै एउटा प्रश्न तपाईँले यो भन्दै गर्नुहुँदा के आउँदैछ भने नि, किन तपाईँले भन्नुभयो पापले गर्दाखेरि सफरिङ आयो भन्ने कुरालाई, अब प्रभु येशूलाई विश्वास गर्नेहरू त धर्मी ठहरियो नि त। पावलले भन्छ कि कोही येशू ख्रिस्टमा छ भने त ऊ नयाँ सृष्टि हो भन्नुको मतलब उसको पापहरू त मेटियो, प्रभुले त धर्मी ठहराउनु भयो हामीलाई। सो हामी क्रिस्चियन्सहरू पनि किन सफर गर्छौँ त त्यसो भने? के त्यसको मतलब सफरिङको कारण पाप मात्रै नभएर अरू पनि कजेसहरू, कारणहरू हुन्छ त? पास्टर के भन्नुहुन्छ?
डेफिनेटली अब यही प्रश्नलाई हेऱ्यो भने प्रभुको महान महान दासहरू, अब रिसेन्टली हेऱ्यो भने बिली ग्राहम होइन, अब टिमोथी केलर भन्ने पास्टरहरू, भर्खर भर्खर पास्टरहरू कसरी चाहिँ बित्यो त भन्दा अब क्यान्सर, विभिन्न प्रकारको रोग होइन, उनीहरूलाई पनि लाग्छ र यत्रो प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई लाग्छ र भन्ने प्रश्नहरू त आउँछ होइन।
हो।
तर सफरिङको विभिन्न रिजन छ। We are in a fallen world but there are different causes. अब हामीले देख्छौँ अघि त मान्छेको चोइसले एउटा कुरो चाहिँ हामीले जान्नुपर्छ, हामीले परमेश्वरलाई कहिले पनि दोष लाउन सक्दैनौँ, किन राइट हो।
उहाँ जहिले पनि राइट नै हो।
अनि सफरिङलाई चाहिँ हामीले आफै इन्भाइट गरेको नि त।
ओके।
प्रभुले चाहिँ चोइस दिनु भएको थियो सफरिङलेस वर्ल्ड र विथ सफरिङ, कुन चाहिँ छान्छौ भन्दा चाहिँ हामीले छानेको हो नि त।
Yes. Right, right.
त्यसले गर्दा we can't blame God for that, it is our choice. त्यसले गर्दा एउटा त हाम्रै चोइसले गर्दा यो ब्रोकन वर्ल्डमा हामी भएकोले गर्दा हो। तर हामी कतिवटा कारणहरू अब यो संसारमा जिउँदाखेरि चाहिँ अरूको कारणले पनि सफरिङ आएको हामी देख्दछौँ।
Okay.
उदाहरणको निम्ति एउटा परिवारमा बाउ छोरा छोरी वाइफ छ, अनि बाउ कतै काम गर्नु गएको छ, तर बाउ चाहिँ अब प्रमिस्क्युस लाइफ क्या, अब एकदम व्यभिचार विभिन्न प्रकारको लाइफस्टाइलमा जिउनु थाल्यो। अनि जब उसलाई एड्स लाग्दछ, उदाहरण, घरमा आउँदाखेरि उसले लाइफ, उसको जीवन व्यतीत त उसको वाइफसँग पनि गर्छ, नानीहरूसँग पनि गर्छ। अनि जब त्यो वाइफलाई या पछिबाट त्यो वाइफ कन्सिभ भएर नानी जन्मेर एड्सै भयो भने कसको कारणले हो? उसको कन्सिक्वेन्सेस त्यो आमा र छोरा छोरीको कारणले हो?
बाउको कारणले हो।
होइन, कसैको कारणले।
होइन।
सो पाप चाहिँ कसैको कारणले पनि लाग्नु सक्ने स्थिति छ।
ओके, सफर गर्छ है।
यस।
अनि हामीले हेऱ्यौँ भने पापलाई हेऱ्यौँ भने शैतान, अब शैतान त चलाक छ। We know that he is always seeking to make us suffer. हामीलाई चाहिँ एकदमै दुःख नै दिनु चाहन्छ शैतानले। So one of the big reason for suffering चाहिँ सेटन पनि हो। बाइबलमा प्रशस्त उदाहरणहरू पाउँछौँ, हामी पछि हेर्दै जानेछौँ यो कुरालाई। तर शैतानको पनि एउटा बिग रोल छ सफरिङमा। तर सफरिङलाई हेर्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ परमेश्वरले अलाउ गरेको पनि छ।
ओके।
परमेश्वर, he allows suffering in our life so that we will be more stronger, more deeper, अनि मोर अब प्रभुसँग खिचिनु, फेथफुल हुनु, अनि प्रभुको ध्यान होइन, प्रभुले ऊपतिको ध्यान आकर्ष गर्नुको लागि पनि परमेश्वरले हाम्रो जीवनमा कोही कोही बेला सफरिङ हुनु दिन्छ।
ओके।
अनि सफरिङलाई अझै एउटा कारण चाहिँ हामी देख्दछौँ, परमेश्वरको ठुलो पर्पस, उद्देश्यलाई पुरा गर्नुको निम्ति पनि प्रभुले सफरिङ गर्नु दिन्छ।
वाउ, यो एकदमै
एउटा उदाहरण दिन चाहन्छु। जब हाम्रो जीवनमा कुनै एउटा बिमार हुन्छ, सपोज एपेन्डिक्स भयो, गल ब्लाडरमा पुरा पेनफुल भयो होइन। मैले कतिजना हाम्रो प्रियहरूलाई यस्तै पुरा पेनमा गएको देखेको छु है। मेरो एक दाजुले अब गल ब्लाडर पुरा उसको त्यो स्टोन है निकालिदिइहाल्न निकालिदिइहाल्न भन्ने स्थिति क्या, अब यति साह्रो पेनफुल।
ओके।
तर अब यो जब सर्जनकोमा जान्छ, उसले जब सर्जरी गर्छ त्यति बेला पनि पेन हुन्छ। तर त्यो पेन चाहिँ के हो भन्दाखेरि त्यो लिटल पेन चाहिँ त्यो बिगर पेनलाई हटाउनुको निम्ति त्यो लिटल पेन हुनु दिन्छौँ हामी।
राइट।
सो परमेश्वरले कोही कोही बेला हाम्रो जीवनमा कतिवटा समस्या या सफरिङमा हामीलाई जानु दिन्छ ताकि हामी बिगर सफरिङदेखि बाँच्नु सकोस् भन्ने कारणले पनि हो। So there is a purpose, deeper meaning, there is a deeper परमेश्वरको उद्देश्यलाई चाहिँ हामी त्यहाँ पनि हेरिराखेको हुन्छौँ। सो कजेस डिफ्रेन्ट छ, बिग छ, लट अफ थिङ्स इन्भल्भ छ, तर त्यसलाई हामीले बुझ्नु सक्यौँ भने चाहिँ त्यो सफरिङलाई ह्यान्डल गर्नु सजिलो पर्दछ।
एकदमै एकदमै I opening लाग्यो पास्टर यो कुरा, किनभने एउटा कारण मात्र होइन, मेनी रिजन्स अनि कजेसहरूले गर्दाखेरि हामी सफर गर्दो रहेछौँ भन्ने कुरा। अनि ब्युटिफुल चाहिँ अझै प्रभुको कन्ट्रोल छ त्यहाँ पनि भन्ने कुरा। सो सफरिङ अल्दो युनिभर्सल हो, हामी कोही पनि उम्किनु सक्दैनौँ, तर that doesn't mean प्रभुको कन्ट्रोलदेखि बाहिरको हो भन्ने पनि होइन।
एकदमै या
एकदमै मलाई लाग्छ यो एकदमै कम्फर्ट दिने ट्रुथ हामी सबैको लागि। मेनी टाइम्स कस्तो पनि हुन्छ भने नि पास्टर, मेरो आफ्नै लाइफमा पनि म यसो हेर्छु, फर्केर हेर्दाखेरि सफरिङबाट जाँदाखेरि मैले धेरै रियाक्ट गरी पठाएको जस्तो पनि लाग्छ। अनि मलाई लाग्छ म जस्तै धेरै अरू प्रभुको जनहरूले पनि त्यो गरी पठाउनुहुन्छ कि जस्तो लाग्छ कि हामी सफरिङबाट, कष्टबाट विभिन्न फर्म्सहरूमा जब हामी फेस गर्छौँ, कोही कोही बेला त रिस उठ्छ होइन, प्रभुलाई के हो प्रभु म मात्रै, मलाई मात्रै देखेको खालको पनि लाग्छ। अनि कोही कोही बेला त बाइबल पढ्नु, प्रार्थना गर्नु पनि मन पर्दैन, एट प्रभुले पनि यस्तो गरिरहेको छ, यत्रो प्रभुको सेवा गरेर पनि भन्ने विचार आउँछ। सो रियाक्ट नगरेर सफरिङको बिचमा राइट वे टु रेस्पोन्ड चाहिँ के हुन्छ होला?
Very nice. अब there is a difference between reaction and response. त्यो तपाईँले राम्रो प्रकारले प्रेजेन्ट गर्नुहुँदैछ। अब रियाक्सनले चाहिँ जहिले पनि अब रिस होइन, एउटा questioning, doubt, lot of things brings out when you react.
Yes.
कोही कोही बेला त रिस उठ्दाखेरि छिट्टो रियाक्ट नगर्नु पनि भन्छ होइन, किनभने तपाईँ नर्मल सेल्फ हुनुहुन्न होइन, अनि नर्मल सेल्फ नहुँदाखेरि त्यो गरेकोले धेरै भुल गरिपठाउँछ। तर परमेश्वर भलो हुनुहुन्छ। कोही कोही बेला हामीलाई साह्रो पर्दाखेरि प्रभु के हो भन्नु पनि it's okay to do that प्रभुको अगाडि, किनभने प्रभु चाहिँ भलो हुनुहुन्छ, is a father होइन। हामीले प्रभुलाई विभिन्न प्रकारले प्रभुको एक्सप्रेसन हामी देख्न सक्छौँ। वान अफ the characteristics चाहिँ फादरहुड अफ गड। सो बाउलाई हामी कोही कोही बेला दङ्गाउनु सक्छौँ, बाउलाई कोही कोही बेला मन दुखाउनु सक्छौँ। Okay, it's okay to do that because he is a loving father. तर सफरिङलाई चाहिँ रियाक्सन भन्दा पनि रेस्पोन्स चाहिएको छ। रेस्पोन्स चाहिँ कसरी गर्नु त? हामीले रेस्पोन्सलाई चाहिँ विशेष गरी फर्स्ट कुरा चाहिँ एउटा कुरा जान्यौँ भने चाहिँ अब सफरिङ ह्यान्डल गर्नु सजिलो पर्छ। फर्स्ट कुरा चाहिँ we have to accept that suffering is inevitable. Suffering चाहिँ हुन्छै हुन्छ, त्यसको लागि चाहिँ हामी तयारी बस्नु पर्यो।
हुन्छ हुन्छ। मेन्टली।
यस। अनि सफरिङ चाहिँ हाम्रो जीवनमा अब हाम्रोमा सुख छ, कुनै समयमा दुःखमा आउनुसक्छ, कुनै समय यो परिस्थितिमा आउनुसक्छ। यो सफरिङलाई चाहिँ हामीले पहिल्यैबाट एन्टिसिपेट गर्दैछौँ भने होइन, हामीलाई सक हुँदैन।
राइट।
अनि हामीले यो कुराको लागि प्रिपेयर भएर ह्यान्डल गर्नु पनि सजिलो पर्छ। धेरैवटा सफरिङलाई त हामी अभोइड गर्नु पनि सक्छौँ,
ओके, त्यो प्रिपेयर्ड खालके चाहिँ अभोइड पनि गर्नु।
त्यसलाई हामी बुझ्दै जानेछौँ। प्रिपेयर्ड छौँ भने त we can अब अभोइड पनि गर्नु सक्छौँ।
ओके।
अनि धेरैवटा सफरिङलाई हामीले त्यहीँ थाम्नु पनि सक्छौँ, अनि सफरिङ माथि हिँड्नु पनि सक्छौँ। अब यो मजा मजाको कुराहरू छ, we will go more deeper into this. तर सेकेन्ड कुरा चाहिँ सफरिङ चाहिँ कस्तो हुन्छ, कतिवटा सफरिङ चाहिँ हामीले सहनु नसक्ने, ह्यान्डल गर्नु नसक्ने प्रकारको सफरिङ पनि हुन्छ। त्यति बेला चाहिँ we need God, we need his support, we need his presence. अनि परमेश्वरलाई हामी अगुवाई माग्नु, परमेश्वरसँग भएर यो सफरिङलाई ह्यान्डल गर्नु चाहिँ इम्पोर्टेन्ट छ। So being prepared and having God on your side कति मिठो कुरा छ।
राइट। किन तपाईँले यो प्रिपेयर्ड भन्दै गर्नुहुँदा मलाई इन्ट्रेस्टिङ किन लाग्यो भने नि, मेनी टाइम्स चाहिँ सफरिङको लागि प्रिपेयर्ड हुने माइन्डसेट र एटिट्युडलाई चाहिँ कोही कोही बेला रङली इन्टरप्रेट पनि गरी पठाएको बढी पठाउँछ कि हाम्रो क्रिस्चियन कम्युनिटीभित्र जस्तो लाग्छ क्या। जस्तै अयुबले जुन कुरोको मलाई डर थियो त्यही कुरो भयो भनेको छ नि त। अनि कोही कोही बेला चाहिँ कतिचोटि चाहिँ म सुन्छु कि नेगेटिभ चाहिँ सोच्नै हुँदैन है, पोजिटिभ अब सबै राम्रो हुन्छ, प्रभुले राम्रो गर्छ भन्ने खालके मेन्टालिटी। तर तपाईँले भन्दै गर्नुहुँदा मलाई पत्रुसको कुरा पनि याद आउँदै थियो कि पत्रुसले चाहिँ तिमीहरूमा आउँदै गरेको सफरिङलाई चाहिँ केही डरलाग्दो जस्तो गरी सरप्राइज पनि नहुनु, यो त अब पार्ट नै हो भन्ने खालके।
या
सो यसले मेरो आफ्नै माइन्डसेट मलाई लाग्छ यहाँ जसले यो पोडकास्टलाई सुन्दै हुनुहुन्छ उहाँहरूको माइन्डसेटमा केही बदलाव ल्याइरहेको छ कि सफरिङको लागि प्रिपेयर्ड हुनु पनि इम्पोर्टेन्ट छ।
एकदमै एकदम।
त्यसको मतलब चाहिँ आफैमा डिपेन्डेन्ट पनि हुने होइन, तर तपाईँले सेकेन्ड कुरा राम्रो भन्नुभयो, त्यो प्रिपेयर्ड हुँदै गर्दाखेरि पनि गडमा नै डिपेन्डेन्ट भएर प्रिपेयर्ड हुने कुरा एकदमै ब्युटिफुल। Thank you pastor बाबु, यो मिठो मिठो कुराहरू हामीले अनकभर गर्नु पाइरहेको छौँ। अब म अलिकति पर्सनल पनि जान चाहन्छु, किनभने कोही कोही बेला चाहिँ मलाई यो सफरिङको कुरा गर्नु बित्तिकै मेरो आफ्नै व्यक्तिगत कुराहरू मलाई याद आउँछ क्या। किनभने सफरिङमा हो मेनी कजेसहरू, डिफ्रेन्ट कजेस र रिजन्सहरूले गर्दा त हुन्छ, तर मेरो आफ्नै लाइफलाई यसो हेर्छु अनि जो म यसो तपाईँको अघि पनि सेयर गर्नु रुचाउँछु, अनि तपाईँलाई केही आइडिया पनि छ किन तपाईँको पनि रेस्टोरेसनको पार्टमा तपाईँको पनि ठुलो हात छ। मेरो आफ्नो लाइफमा जब म काम गर्दै थिएँ, जब गर्दै थिएँ, राम्रो स्यालेरी थियो। अनि त्यो स्यालेरी राम्रो हुँदाखेरि चाहिँ धेरै क्रेडिट कार्डहरू मैले निकालेँ, पर्सनल लोन्सहरू लिएँ क्या। अनि कोही कोही बेला त त्यो पैसाहरू मेरो स्यालेरीहरू आएको त लोनको इएमआई, क्रेडिट कार्डको इएमआईहरूमै नै खतम हुन्थ्यो।
या
अनि त्यसले गर्दा त अब मेरो फ्यामिली नै डरलाग्दो एउटा फिनेन्सियल क्राइसिसबाट गयो, फ्यामिलीले नै सफर गर्नु पर्यो। अनि तपाईँले अघि कोही कोही बेला चाहिँ अरूको कारणले पनि हुन्छ भन्दा चाहिँ मलाई यहाँ घोच्दै थियो, किनभने मेरो कारणले गर्दा मेरो फ्यामिली सफर गरेको छ फिनेन्सियल कुरामा।
या
सो कोही कोही बेला नि पास्टर बाबु, यो सफरिङलाई चाहिँ हामी आफै इन्भाइट गर्छौँ भन्नुहुँदैछ नि, सो यो मेरो केस जस्तै हो यो कि कस्तो हो यो हामी आफै इन्भाइट गर्ने कुरा?
वेल, I think अब यो जुन तपाईँले यो चाहिँ म्यानेजमेन्टको क्राइसिस हो तपाईँको, होइन? अब फाइनेन्सियल म्यानेजमेन्ट इम्पोर्टेन्ट हो, किनभने तपाईँले जुन कमाउनुहुन्छ त्यसलाई मजाले चलाउनु त इम्पोर्टेन्ट हो, स्टिवर्डसिपको कुरामा पनि आउँछ।
राइट।
अनि यो तपाईँको जीवनमा भएको सफरिङ चाहिँ डेफिनेटली तपाईँले नै इन्भाइट गर्नुभएको, किन परमेश्वरले काम नदिएको होइन, मजाको हेल्थ नदिएको होइन, फ्यामिली नदिएको होइन, तर why you are suffering? You can't blame God for that. You have invited suffering into your life. Mismanagement भयो, ओभर युज भयो, अनि तपाईँले लापरवाही साथ स्पेन्डिङ भयो होला, पोसिबली गिभिङ पनि अब उदार चित्तले दिनुभयो होला, तर अब रेस्पोन्सिबल गिभिङ होइन, अनि अब इन्भेस्टिङ छैन, सेभिङ छैन, त्यसले गर्दा यो एकदम I feel you have invited suffering into your life.
केयरलेस गिभिङ भयो।
अनि बाइबलमा पनि हामी प्रशस्त यो कुराहरू चाहिँ पाउँछौँ।
ओके हो।
सामसनलाई हेर्नुहोस् न, अब सामसनलाई त प्रभुले त अचम्म तौरले एउटा नाजराइट कलिङमा बोलाएको हो नि त। आमा बाउले सम्झाउँछ नि, त्यो त नाजरी हो, तर सामसनले एकदम लापरवाही जीवन गर्यो।
हो।
अनि सामसनको सफरिङ कस्तो भयो त हामीलाई थाहा छ, यति डरलाग्दो शक्तिशाली व्यक्ति होइन, तर अन्तमा गएर जातो पिस्ने भयो, आँखा बन्द भयो, अनि मान्छेको लागि तमासा भयो ऊ त।
आँखा फुटाइदियो, जोकरै भयो अनि।
त्यसले गर्दाखेरि त्यो सफरिङ चाहिँ कसरी आएको त भन्दाखेरि Samson invited that suffering into his life.
Yes.
अनि बाइबलमा अरू अब डेभिडकै जीवनमा हेर्नु, उसले गरेको भुलहरूमा कतिवटा सफर, उसले एक्सेप्ट गरे त्यो चाहिँ, अब यो चाहिँ मैले गरेको कारणले this is the consequences of what I did भन्ने।
हो। हो।
सो हामी देख्दछौँ सफरिङ चाहिँ धेरै समय चाहिँ हामीले आफैले इन्भाइट गरेको पनि निश्चय नै हुन्छ।
सो मलाई लाग्छ यो सुन्दै गर्नु हुँदाखेरि यहाँ जो पनि यो पोडकास्ट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मेरो जस्तै विगतमा जुन मैले सफरिङ इन्भाइट गरी पठाएँ मेरो आफ्नै लाइफमा, सायद यहाँहरू पनि हुनुहुन्छ होला जसले आफ्नो लाइफमा सफरिङलाई इन्भाइट गरी पठाउनु भयो होला ब्याड चोइसेसहरूले गर्दाखेरि, चाहँदा नचाहँदै पनि। सो केही होप छ, किनभने अब प्रभुले त ल्याएको होइन यो, हामी आफै इन्भाइट गरी पठायौँ। सो त्यो इन्भाइट गरिसकेपछि अब म त्यो सफर गर्ने फेसबाट जाँदै गर्दा, साह्रो पर्दै गर्दा, is there hope रेस्टोरेसनको? के प्रभुले ठिक गर्नु सक्छ होला कि अब यो त तैँले गरेको तै मिला भन्नुहुन्छ प्रभुले? के भन्नुहुन्छ पास्टर यसमा?
तपाईँले चाहिँ के भन्नुहुन्छ, तपाईँको जीवनमा चाहिँ अब प्रभुले के कसरी चाहिँ अब रेस्टोरेसन या तपाईँलाई फेरि उचाल्यो प्रभुले, तपाईँको अनुभव सेयर गर्नुहोस् न।
हजुर। ओके, मलाई मेरो आफ्नो जीवनलाई यसो सम्झिँदाखेरि मलाई चाहिँ चारवटा कुरा भेरी इम्पोर्टेन्ट लाग्यो अनि मेरो लाइफमा प्रभुले मलाई त्यसमा लिड गर्नुभयो उहाँको ग्रेसमा। एउटा चाहिँ रियलाइजेसन, यो चाहिँ अब मेरै कारणले हो है भन्ने रियलाइजेसनमा पनि लानुभयो प्रभुले मलाई। अनि मैले कन्फेस गरेँ प्रभुको अगाडि, मेरो वाइफकै अगाडि पनि, I'm sorry, मैले फाइनेन्सलाई राम्रो म्यानेज गर्नु सकिनँ। अनि सेकेन्ड चाहिँ रेपेन्टेन्स पनि भयो, not just confession मात्र होइन, तर अब चाहिँ मैले फाइनेन्सलाई राम्रोसँग म्यानेज गर्नुपर्छ, लोन्सहरू लिनु हुँदैन भन्ने कुराहरू। अनि त्यहाँदेखि चाहिँ लोन भन्नु बित्तिकै पहिला चाहिँ एक्साइटेड हुन्थेँ, ए हो भनेर, त्यहाँदेखि चाहिँ भाग्नु थालेँ लोन्सहरूदेखि। अनि हजुर,
पाप पाप जस्तो देख्नु बित्तिकै टाढै
सो त्यो छ लोन्स भन्दाखेरि अब म चाहिँ टाढै बस्नुपर्छ भन्ने। अनि त्यो पछि प्रभुले मलाई लाग्छ रेस्टोर पनि गर्नुभयो विभिन्न व्यक्तिहरूद्वारा, सल्लाह सुझाउबाट। अनि ती व्यक्तिहरूमा एक तपाईँ पनि हुनुहुन्छ जसले मलाई त्यो टाइममा सल्लाह सुझाउबाट मात्र होइन तर प्र्याक्टिकली पनि हेल्प गर्नुभएको छ। अनि प्रभुले मेरो लाइफमा त्यति बेला रेस्टोर गर्ने क्रममा धेरै जेनरस पिपलहरू पनि जुटाउनु भयो जसले मेरो लोनलाई पे गर्नुमा, किनभने म त अब जबमा आइसकेको थिएँ, लोन चाहिँ स्टिल थियो, ए सरी जब छोडिसकेको थिएँ, सेवाकाईमा आइसकेको थिएँ, तर लोन चाहिँ स्टिल थियो।
सेवाकाईमा आइसक्यो।
सो प्रभुले फ्यु जेनरस पिपलहरू जुटाउनु भयो जसको कारणले गर्दाखेरि त्यो सबै कुरो रेस्टोर हुनु सक्यो। सो मेरो चाहिँ त्यस्तो प्रकारको छ। पास्टर, अझै केही कुरो याद गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यो भागमा?
अब तपाईँले भन्दै गर्दाखेरि उडाउ पुत्रको याद आयो मलाई त, होइन?
हजुर।
So he invited suffering by himself, होइन? उसले त सबै लिएर ब्लाङब्लुङ पारिदिएको हो नि त।
हजुर।
तर उसको जीवनमा पनि रियलाइजेसन आयो, रिपेन्टेन्स आयो, he return also, return back, he didn't stay there, होइन?
Yes, yes.
अनि फर्केको छ। अनि बाउको चाहिँ के छ त रेस्पोन्सिबिलिटी? त्यहाँ चाहिँ हामी देख्दछौँ बाउले त टाढैबाट कुदेर आएर अँगालो मारेर उसलाई फेरि बाउले चाहिँ हामी देख्दछौँ स्यान्डल हुँदैन। अब त्यति बेला चाहिँ हामीलाई थाहा छ छोराहरू या आफ्नो सन्तानहरूले चाहिँ त्यो अथोरिटी थियो, स्लेभ्सहरूले गर्दैन थियो, लाउँदैन थियो स्यान्डल, होइन? उसको वस्त्र फाटेको थियो, वस्त्र पनि लगाइदियो। अनि साइमुन्ड्री औँठी भेरी इम्पोर्टेन्ट अथोरिटी र एउटा उयसको चिन्ह हो, आइडेन्टिटी, होइन?
ओके।
यो सबै रेस्टोर गरिदियो भन्दैछ। त्यो उडाउ पुत्रलाई लुगा चेन्ज गरिदियो, स्यान्डल लगाइदियो, औँठी पनि लगाइदियो। अब परमेश्वरले चाहिँ अब जब हामी रियलाइज गर्छौँ, रिपेन्ट गर्छौँ, रिटर्न हुन्छौँ, प्रभुले चाहिँ रेस्टोर चाहिँ गर्नुहुन्छ।
रेस्टोर गर्नु नै हुन्छ।
रेस्टोर चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि मिठो कुरा चाहिँ जुन स्थान हाम्रो थियो पहिला त्यो स्थान फर्काइदिनुहुन्छ।
राइट।
मानिस चाहिँ तपाईँ अनि म चाहिँ अब तैँले यो गरिस्, तैँले मलाई धोका दिस्, अब चाहिँ त्यो चाहिँ हुँदैन भन्छ होला हामी।
पक्का हो।
तर परमेश्वर चाहिँ फेरि डिफ्रेन्ट हुनुहुन्छ। परमेश्वरले जुन पर्पस, जुन कारणको निम्ति तपाईँ अनि मलाई ल्याएको छ, त्यही पर्पसमा फेरि स्ट्यान्ड गराउनु, लिफ्ट गर्नु, रेस्टोर गर्नु, होइन, पुनर्निर्माण गर्नु प्रभु तयार हुनुहुन्छ।
ब्युटिफुल। सो म जस्तै सफरिङलाई इन्भाइट गरेर सफर गर्दै गर्नुभएको तपाईँ कोही हुनुहुन्छ भने मलाई लाग्छ there is a hope, हाम्रो प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ जसरी मलाई पनि प्रभुले गर्नुभएको छ।
आमेन, आमेन, आमेन।
सो एकदमै भनौँ जटिल प्रश्नहरू र विषयहरूमा हामीले चर्चा गरिरहेको छौँ र यो चर्चा गर्दै गर्दाखेरि मलाई लाग्छ अब यो पहिलो एपिसोडलाई ऱ्यापअप गर्ने समय पनि आउँदैछ।
अनि अझै धेरै प्रश्नहरू छ जसलाई हामी अनकभर गर्नेछौँ आउने एपिसोड्सहरूमा। तर आजको एपिसोड्समा पास्टर, मलाई लाग्छ हाम्रो यो कन्भर्सेसनमा फ्यु थिङ्सहरू निक्लेर आएको छ। फर्स्ट चाहिँ सफरिङ चाहिँ युनिभर्सलै हो, योबाट कोही पनि उम्किनेवाला छैन, आत्मिकी पनि उम्किनेवाला छैन, संसारिक पनि उम्किनेवाला छैन। अनि सफरिङको चाहिँ एउटा मात्रै कारण चाहिँ हुँदैन रहेछ, धेरै कारणहरूले सफरिङ आउँदो रहेछ। अनि त्यो सफरिङको बेलामा चाहिँ हामी रियाक्ट गर्ने होइन, तर रेस्पोन्ड गर्ने हुनु पर्यो। अनि तपाईँले ब्युटिफुल दुईवटा कुरा भन्नुभयो, प्रिपेयर गरेर मेन्टली, अनि दोस्रो चाहिँ डिपेन्ड, प्रभुमा नै भर परेर। अनि हामीले अझै अर्को इम्पोर्टेन्ट कुरा कि सफरिङ चाहिँ कोही कोही बेला हामी आफै इन्भाइट पनि गरिपठाउँदो रहेछौँ। सो पास्टर, हाम्रो यो कन्भर्सेसन चाहिँ खालि एउटा थ्योरी मात्र नहोस्, अब तपाईँ र हामीले बातचित गऱ्यौँ सक्यौँ होइन, तर यो हाम्रो बातचितबाट अनि यो अनकभर भएको गहिरो विषयहरूमा अब यदि तपाईँ र मैले अनि यो पोडकास्टलाई हेर्दै गर्नुहुने भ्युवर्सहरूले जो पनि हुनुहुन्छ उहाँहरूले केही कुरो एप्लाई गर्नुपर्ने हो भने, केही कुरो अब चाहिँ के गरौँ त भन्ने हुनु भने के कुरा हुनसक्छ जो तपाईँले क्लोज गर्दै गर्दा भन्न चाहनुहुन्छ?
अब मलाई चाहिँ लाग्छ हामीले आफैलाई मूल्याङ्कन गर्नु इम्पोर्टेन्ट छ। Evaluate yourself.
Okay.
कतिवटा परिस्थितिहरू हामी आफैले उब्जाएको हुन सक्छौँ कि लुप होल्सहरू हेरौँ, कहाँ चाहिँ अब दुलो छ त्यसलाई बुच्चाउनु पर्यो होइन, त्यसलाई ठिक बनाउनु पर्यो। त्यसले गर्दा त्यो चाहिँ कसरी गर्नु सक्छौँ होइन भन्दाखेरि चाहिँ परमेश्वरसँग बिताएर, प्रभुसँग भर परेर, प्रभुमा फर्केर होइन, अनि परमेश्वरले भन्दै गरेको कुरालाई अब फेरि पनि आफूलाई प्रभुप्रति खिचेर त्यो कुरालाई सुनेर भनौँ न, ओबिडियन्सको कुरा पनि छ त्यहाँ, आफूलाई सरेन्डरको कुरा पनि छ, अनि परमेश्वरलाई allow God to work in your life. जस्तै तपाईँको दामी उदाहरण छ, अब तपाईँले दामी काम गरेर प्रभुले बोलाउ गर्नुभयो अनि फेरि सेवकाईमा आउनुभयो।
राइट। हजुर हजुर।
सेवकाईमा आएपछि त lot of those benefits go down, तर you are already suffering because of your own problem.
यस। हो।
अब यता सेवकाईमा त आउनुभयो, you carried your problem with yourself होइन, त्यो प्रब्लमसँगै आउनुभयो, तर प्रभुले जस्तो छ त्यस्तो आइज होइन, अनि परमेश्वरले त्योबाट चाहिँ फेरि पनि रेस्टोरेसन बिल्ड गर्नु।
हजुर। हो।
सो तपाईँको थाङ्ना, थाङ्ने, खाली खुट्टा होइन, औँठी बिना तपाईँ प्रभु कहाँ आउनुभयो, परमेश्वरले फेरि रिबिल्ड गर्नुभयो।
ट्रु, भेरी ट्रु। हजुर।
मलाई चाहिँ लाग्छ हाम्रो जे पनि कमजोरीहरू छ जब प्रभु कहाँ ल्याउँछौँ, प्रभुले निश्चय नै हामीलाई रिबिल्ड गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ, हामीलाई पुनर्निर्माण निश्चय नै गर्नुहुन्छ। That is the lesson we can take home from this.
Amen, amen, amen. Thank you, thank you so much pastor भाउ। सो यो एपिसोड्सलाई हामी एपिसोडलाई यहीँ क्लोज गरिरहेको छौँ, तर एपिसोड 2मा हामी अझै जटिल प्रश्नहरूलाई, गहिरो प्रश्नहरूलाई अनकभर गर्न लागिरहेको छौँ। जस्तै के शैतानको हात छ मेरो सफरिङको पछाडि, या डेभिल के कल्प्रिट हो मेरो सफरिङमा? अनि हामी यो प्रश्नलाई पनि हेर्दैछौँ कि के प्रभुले चाहिँ हाम्रो सफरिङबाट आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ त? अनि के प्रभुले चाहिँ हाम्रो ध्यान आकर्षित गर्नुको लागि हामीलाई सफरै गराउनु हुने, सफरिङबाट लगेर नै उहाँप्रति हाम्रो ध्यानलाई आकर्षित गर्ने त? सो यो जटिल प्रश्नहरूलाई हामी आउँदो एपिसोडमा हेर्न लागिरहेको छौँ। तबसम्मलाई हामी यो विश्वास गर्छौँ अनि प्रार्थना गर्छौँ कि यो हाम्रो कन्भर्सेसनले तपाईँलाई आशिष मिलेको छ। अनि साथै हामी तपाईँलाई एन्करेज गर्छौँ कि तपाईँले यो पोडकास्टलाई, यो एपिसोडलाई सेयर गर्नुहोस्, ताकि अरू निडमा रहेको, किन सफरिङ त युनिभर्सल हो। आज तपाईँलाई सबै ठिकै होला, तर तपाईँको नजिकको व्यक्ति, तपाईँले चिनेको व्यक्तिलाई सायद यो विषय अनि यो अनकभर गरेको विषयहरू उहाँको लागि आशिष मिल्न सक्ला। सो तपाईँले सेयर गर्न सक्नुहुन्छ यो पोडकास्ट विजडम कम्प्लिमेन्ट्स फेथ। तपाईँ र म सफरिङबाट जाँदै गर्दाखेरि जुन विश्वास हामीलाई चाहिएको छ, त्यो विश्वास चाहिँ विजडमले, प्रभुको वर्डबाट आउने विजडमले, जो चाहिँ हामीले केही मात्रामा अनकभर गऱ्यौँ त्यो विजडमलाई, यो विजडमले चाहिँ तपाईँ र मेरो फेथलाई बचाउने काम पनि गर्छ।
Amen. Amen.
So हामी यही विश्वास गर्छौँ कि यो कन्भर्सेसन तपाईँको लागि आशिष मिलेको छ अनि आउँदो एपिसोडमा फेरि तपाईँहरूलाई भेट्नेछौँ। जय मसीह। Thank you.
Thank you. God bless you.